तपाईँले माइन्डसेटलाई सुपर पावर कसरी बनाउने भनेपछि सबैभन्दा पहिला पोजिटिभ माइन्डसेट राख्ने र ग्रोथ ओरिएन्टेड माइन्डसेट राख्ने। पोजिटिभ भनेपछि अब लोकसेवा पास गर्न त्यति सजिलो त छैन नि, 14 तहमा नाम निकाल्न होइन, गाह्रै छ, इम्पोसिबल छैन तर सजिलो चाहिँ छैन। अब यसमा कति तपाईँले ठोकर खान सक्नुहुन्छ, ठोकर आउँछ खानुहुन्छ होला, त्यो ठोकरलाई तपाईँले पोजिटिभली लिएर जानुपर्छ र ग्रोथ गरिराख्ने हिसाबमा माइन्ड, ग्रोथ गर्ने हिसाबको माइन्डसेट राख्नु। यसको विषयमा अरू कुरा गरौँला। तपाईँले आफै आफूमा विश्वास, believe in your potential and embrace challenges as opportunities। भने तपाईँको आफ्नो जुन चाहिँ क्षमता छ त्यसमा चाहिँ तपाईँले आफै बिलिभ गर्नु, मैले यतिको गर्न सक्छु, म चाहिँ टप 10मा नाम निकाल्न सक्छु भने तपाईँले आफूलाई विश्वास नगर्नु भयो भने चाहिँ फेरि तपाईँले चाहिँ त्यो चिजलाई एचिभ गर्न सक्नुहुन्न। एउटा भनाइ छ, तपाईँले चाहिँ बिलिभ गर्नुभयो भने जे पनि चिज हुन्छ। जस्तो एउटा स्टोरी नै छ, जिसस क्राइस्ट चाहिँ बोटमा चार पाँचजना आफ्नो सहकर्मीसँग पानीमा हिँडिराख्नु भएको थियो अरे, के अरे पानीमा गइराख्नु भएको थियो बोटमा। त्यसपछि चाहिँ उहाँले के भन्नुभयो, उहाँले के गर्नुभयो भने एकछिन बोट रोक्नु, एकछिन विश्राम गरौँ पानीमा, पानीको माझमा चाहिँ बोटलाई एकछिन रोक्नु भयो अनि उहाँ त्यहाँबाट निस्केर पानीमा हिँड्न सुरु गर्नु। अनि हिँड्दै जाँदा उहाँले के भन्नुभयो, एकजना आफ्नो जुन सहकर्मी छ उहाँलाई चाहिँ तपाईँ पनि आइज भनेर भन्नुभयो, तपाईँ पनि पानीमा आइज भन्नुभयो। अनि उहाँ पनि पानीमा आइजानु भयो। अनि त्यसपछि चाहिँ त्यो सहकर्मीले के सोच्यो भने, के गर्यो भने एकछिन त पानीमा हिँड्यो, हिँडिरहेको थियो। त्यसपछि उसलाई चाहिँ के डाउट भयो भनेपछि ए म त पानीमा हिँडिरहेको छु, कसरी सम्भव हुन्छ भन्ने डाउट हुने बित्तिकै ऊ डिप भइसक्यो, के अरे डुबिहाल्यो अरे, पानीमा भित्र गइहाल्यो अरे। भनेपछि जबसम्म त्यो बिलिफ रह्यो थियो उहाँलाई कि चाहिँ म चाहिँ पानीमा हिँडिरहेको छु, हिँड्न सक्छु भन्ने बिलिफ रह्यो, त्यति बेरसम्म चाहिँ हिँड्न सक्यो। जब उसको बिलिफ चाहिँ भएन, पानीमा हिँड्न सकिनँ भन्ने कुराहरू उहाँले चाहिँ फिल गर्नुभयो, त्यसपछि उहाँ चाहिँ डुब्नुभयो। भनेपछि जति बेरसम्म विश्वास हामीले बिलिभ जे चिजमा हामी बिलिभ गर्छौँ त्यो बिलिभ चाहिँ हाम्रो राख्यो भने, त्यसलाई चाहिँ एकदम नै मनन गरियो भने त्यो चिज चाहिँ सफल हुन्छ, त्यो चिज चाहिँ हुन्छ अथवा मेटेरियलाइज हुन्छ। त्यस्तै तपाईँमा पनि सर्वप्रथम तपाईँमा चाहिँ के बिलिभ हुनु पर्यो, मसँग त्यो पोटेन्सियल, त्योसँग मसँग त्यो क्षमता छ भन्ने कुरामा तपाईँले आफूलाई विश्वास गर्नु पर्यो। तपाईँले होइन म त नाम निकाल्न सक्छु कि सक्दिनँ, यत्रो कम्पिटिसन छ, अरू अरू धेरै पढिरहेको छ, म त पढ्न सक्दिनँ, मेरोमा त यो यो कमी छ, ए कमी छ, बी कमी छ, सी कमी छ, अरूमा त यो कमी छैन भनेर तपाईँले आफूलाई डाउन गरिदिनु भयो भने तपाईँको नाम कहिले पनि निस्केन। होइन म पनि सक्छु, उसले यतिसम्म गरिरहेछ, म उच्च 4 घन्टा पढेछ, म 5 घन्टा पढ्छु, ऊ र म केमा के डिफ्रेन्स छ? ल ऊ मभन्दा अलिकति ट्यालेन्टेड होला, अलिकति पढ्न राम्रो होला, तर म त्यसलाई कम्पन्सेट यसरी गर्छु नि, ऊ चाहिँ 4 बजे काम, 4 घन्टा काम, 4 घन्टा पढ्छ भने म 6 घन्टा पढ्छु, म रेगुलर पढ्छु भनेर तपाईँ लाग्नुभयो भने तपाईँले त्यसलाई बिट गर्नु सक्नुहुन्छ। इम्पोर्टेन्ट कुरा यो छैन, हेर्नुहोस् तपाईँको ट्यालेन्ट, कोही मान्छे एकदम नै ट्यालेन्टेड छ भने पनि त्यसले नै नाम निकाल्छ भन्ने कुरा जरुरी छैन। लोकसेवा जस्तो कुरा एक्जाम त्यो मान्छेले नाम निकाल्छ जसले कन्सिस्टेन्टली काम गर्छ, कन्सिस्टेन्टली गर्छ। यसमा एक दिन पढेर 3 दिन घुमेर हिँड्ने, फेरि त्यसपछि अर्को आएर पढ्ने भन्ने कुराहरू भन्दा जुन मान्छेले चाहिँ डेली हरेक एउटा टाइम टेबल निकालेर पढिरहेको हुन्छ, बरु त्यो अलिकति लेस ट्यालेन्टेड होस्, उसले नाम निकाल्छ। ठिक छ। त्यो भएको हुनाले तपाईँले सबैभन्दा पहिला आफ्नो पोटेन्सियलमा, आफ्नो क्षमतामा विश्वास गर्नु पर्यो र च्यालेन्जेस जुन आउँछ, च्यालेन्जेस त आइहाल्छ, एकदम ठोकर त खाइहाल्नुहुन्छ, त्यो ठोकरलाई एउटा चाहिँ अपर्च्युनिटीको रूपमा लिएर यसबाट म के सिक्छु र आफूलाई चाहिँ मोर सुदृढ पार्छु, आफूलाई चाहिँ मोर क्यापेबल पार्छु भन्ने हिसाबमा जानुभयो भने तपाईँलाई चाहिँ धेरै सजिलो हुन्छ।